My name is Nitesh Pun. I live in Pokhara.
Yes, what are you doing here?
के भन्ने हो त नि, भन्नु। या यति मुला ल्याएको नि बिगेन, यति टमाटर 1 किलो टमाटर, 1 क्रेट टमाटर पनि बिगेन।
यसो तरकारीहरू भिडियो गरौँ न। आराम हुन्छ? हजुर। त्यसो दाइ आराम हुन्छ?
आराम आराम।
ल ठिक छ, ह्यान्डसम देख्नु हजुर त।
बेसी नै आराम छ, बिक्री वितरण छैन, आराम मात्रै छ।
कर्कलो पनि रहेछ त है। सही हो। कति हो नि मुठाको? डाँड धेरै रहेछ। के छ आमा? होइन, यसो बजार घुम्न आएको।
ठिकै छ बा।
ल हुन्छ, आमाले बनाउनु भएको आज मकै खाइदिउँ। हाम्रो लागि यो हो। ए
ठिक छ नि।
सुरुमा यो फुपूसँगै पोल्नुपर्छ है, बल्ल पाक्छ भित्र।
यस्तै गरेर
कहिले काहीँ यहाँको बल झोकेर आएर लाग्छ होला है।
लाउँछ नि बा, यो त आगो उछिनेर उनीहरूले हामीलाई मलाई
है? अझ नि। ए एकचोटि स्कुल पढ्ने बेलामा के उता फुटबल खेलिरहेको ठाउँमा हिँडेको, यहाँ लाग्यो मेरो रन्थनी त कस्तो भएको
औडा हुन्छ नि।
ठिक छ नि बा, उहाँबाट हाततिर आउँदा त
बच्चै बेलामा हो कि फेरि यस्तोमा लाग्यो क्या डेन्जर, त्यो धरेर आएको।
धेरै पछि दाउराको धुवाँ सुँघ्न पाइयो।
गर्मीमा है।
सानसानो हुने बेलामा दाउरामै पकाइन्थ्यो नि त। कहिले कहिले धेरै जस्तो घरभित्र भित्रै बस्नुभन्दा बरु मिठो हो। चटनी मकै।
नि 200 जस्तो त छ होला है मान्छे, 200-300 जस्तो त। तातो मिठो।
चटनी मिठो छ।
अलिकति
जुटो ल्याउनु त।
मिठो हो है मकै है।
यता अलि उस रहेछ कि चाम्रेको।
यो कलिलो छ, चकलमाल्टी भएर बसेको छ होइन गाइस, मकै खाँदै।
मतिर।
मेरो बुढी पनि मकै खाँदै इन्जोय गर्दै। पहिला पहिला यस्तो घाँसहरूमा डेन्जर खेलिन्थ्यो, अनि यो घाँसको मुठाहरूलाई बाँधिदिने के, बाँधेर अनि त्यहाँ दौडिनेहरू हुन्छ नि,
लडाइदिन्थ्यो हामीले पनि साथीहरूलाई त्यस्तो लड्थ्यो डेन्जर।
चोर पुलिस खेल्ने, अनि चोर त भाग्नु पर्यो, अनि यस्तो बाँधिदियो भने त अनि त्यो दौडिँदाखेरि त्यहाँ हल्जेर बुद्रुङ्ग लड्ने अनि समाउने कि त्यतिखेर।
मैले लडेको
ब्रेक टाइममा खेला खेले गर्ने कालो निलो भएर पसिनै पसिना भएर आउने पुरा।
त्यो उचितै आम्मै
अझै अर्को सिङ्गलै छ है। यस बिहान बेलुकातिर चाहिँ यहाँ यस्तो रमाइलो हुने, क्लाइमेट पनि सही भएको क्या, केटाकेटीहरू सबै मिलेर खेल्यो। यतातिर भलिबल, फुटबल, बास्केटबल, त्यता बच्चाहरू नि खेलेको।
भयो नि हेर्नु नि। मोबाइलको क्यामेरा अन गरेर हेर्नु न।
होइन त गाइस, मुख कालो भएर नि त मेरो मकैले गर्दा, कालो मकै खाएको
भन्छ हामीलाई भात मात्रै पकाउने हो।
मिठो छ।
मच्छर टाखा भए कस्तो।
ओठ त कालो भयो। अब तिम्रो पनि हेरौँ।
मेरो भएन।
यहाँ अझ भएन।
धेरै नै हुन्छ कि बजार।
गाइस खाँदा खाँदा
म त उठेँ।
उठ उठ,
तपाईँ उठ्नु न, त्यो सकेर उठ्नुपर्छ भन्ने छ र।
आनन्दले खानुपर्छ क्या।
My name is Nitesh Pun. I live in Pokhara.
Yes, what are you doing here?
त्यहाँ भन्दा
Trying to play basketball here.
Yes, you are trying here. What a black basketball it is. Are you living here?
Hello.
के छ? काहीँ के हौ त नि? काहीँ के हौ? टुनी खेलाए के हौ? मकै खायौ? मकै खायौ? खानुपर्छ नि त अनि, खानुपर्छ नि त अनि।
हजुरहरूले खानुभयो?
हामी त खाएर पनि अब फर्किनु लाग्यो।
के भन्ने हो त नि, भन्नु।
अहिले के भन्दै हुनुहुन्थ्यो, के सिकाउँदै हुनुहुन्थ्यो त?
अहिले के भन्ने हो त नि? यहाँ यति मुला ल्याएको नि बिगेन, यति टमाटर 1 किलो टमाटर, 1 क्रेट टमाटर पनि बिगेन।
5वटा मुला छ त तपाईँको यहाँ त।
अझ 5वटा मुला बिग्दै बिग्दैन।
5वटा मुला, 6वटा भेन्टी, 6वटा भेन्टी, 6वटा भेन्टी, 4वटा बन्दा, 4वटा लौका, 2टा पपिता।
यो ठाउँलाई, यो टुनीखेलको ठाउँलाई व्यवस्था मिलाउनु पर्यो भन्नु के। अनि 4वटा लौकाको लन्डुरो पनि बिगेको छैन भन्नु यहाँ। अनि यस्तो छ यो ठाउँ एकदम तरकारीहरू पनि ताजा पनि ताजा त ल्याउने, तर उस नहुने के, उस नहुने के, उस नहुने के, व्यापारै नहुने होइन, व्यापार हुनु पर्यो नि त।
हो, उस चाहिँ हुँदैन क्या। हो हो
अब यस्तो कुनामा छ, कसले व्यापार आउँछ त नि? कोही आउँदैन, कसैलाई थाहा छैन।
हो त नि, कसैलाई थाहा छैन होला, हामीलाई पो थाहा छ होइन?
त्यही भएर कोही कोहीलाई थाहा छ, नत्र कोहीलाई पनि थाहा छैन।
थाहा छैन।
यो चाहिँ यो कुनामा अलि थाहा छैन, अलि राम्रो व्यवस्था गरिदिन भन्नु क्या, होइन र?
हो त नि। हो हो, भन्नु पर्यो।
अनि यतिजना छ, यो भोटे आमा त हो, यो भोटे मुस्ताङको भोटे यो
थोत्रो बुढीलाई रे।
धोत्रो बुढी रे। तपाईँको त होइन, धोत्रो बुढी खाएको आफ्नो धोत्रो बुढी रहेछ। अनि यहाँनिर अलि राम्रो गरेर यो तरकारी बेच्नेलाई अलि राम्रो व्यवस्था गरिदिनु भन्नु, बुझ्नुभयो?
हजुर,
हो नि र, हो नि र, हो नि र।
चाहियो चाहियो। अरू त्यतिले पुग्छ?
बुढी आमाले भनेको
त्यति भनेपछि पुग्छ?
अब पुग्नु पर्यो नि। ऊ त्यो घेरमलाको लन्डुरो पनि बिगेको छैन, यता केही बिगेको छैन। यति नि त यतिलाई कुना काप्ची भयो, अलि राम्रो व्यवस्था गरिदिनु। अनि गरिब जनता त खान्छ नि त, 1 किलो चामल लिएर खानु पर्यो भरे होइन?
सरकारसम्म
सरकारसम्म पुगोस्।
थोत्रो बुढीलाई अर्कैले लिएर जा रे।
हाम्रो घरमा बुढा रुन्छ, कहाँको अर्कोले लिएर जाने हो र?
हाम्रो बुढा घरमा छ, तपाईँलाई पो देखाएको छैन। हाम्रो बुढा घर छ नि, होइन र?
हो।
तपाईँभन्दा राम्रो छ मेरो बुढा। तपाईँ त यस्तो बाउल जस्तो जस्तो नाक छ। म त कामी हो के। ल यो व्यवस्थाहरू यतिजना छ। उता खोले साग, टमाटर, फर्सी, यता घेरमला तरकारीको व्यवस्थालाई एकदम राम्रो सही ठाउँमा व्यवस्था गरिदिनु होला भनेर भन्नु टुँडिखेलको।
ल ल गाइज, हामी तरकारी पसल घुम्दै आयौँ है।
सर्च गरेँ।
हजुर ल हुन्छ हुन्छ, हस्। तरकारी पसल घुमियो। के अरे
नाम
मैले लेखाइसकेँ।
यताको मान्छेहरूले
हामी टुँडिखेलको तरकारी मन्डी पनि घुम्यौँ। अब हामी यसो walking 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 walking.
कस्तो लाग्नु
ल अनि यसरी घुम्दैछौँ हामी है। बुढाबुढी रमाइलो गर्दै गफ हान्दै, बुढीले मलाई गफ हान्ने, मैले बुढीलाई गफ हान्ने।
मलाई गफ हान्न आउँदैन।
आउँदैन? ल कहाँबाट आयो?
ओए
स्कुलबाट आयो। अँ
आन्टीको झन्
गिलास फुट्ला, गिलास फुट्ला अरे। 100मा 2.5 किलो घिरौँला,
अब चटपटी खाने।
100मा 2.5 किलो घिरौँला रे।
त्यत्रो क्यानी हो, त्यत्रो राम्रो लग्यो।
सुकुटी बनाउने नि।
अब
अब चटपट खाने भन्नुभएको छ मिसेसले, चटपट खान्छौँ है त अब है।
यसलाई छोटो बनाउनु बसेको बाजेमा मेरो त्यो मोबाइलमा के चार्जमा राख्न दिन्छु उता पसलमा।
पानीपुरी बन्दैछ हाम्रो, एकदम मिठो, दिदीले बनाउने एकदम मिठो।
पानीपुरी
लाइन बस्नुपर्छ यहाँ त खाना पाउन नि, पालो पाउन गाह्रो हुन्छ। पानीपुरी चटपट।
त्यहाँ नराखेर यहाँ झोलो।
अरूमा म खान आउँछ है।
पानीपुरी
पानीपुरी
ल खाइदेऊ त, कस्तो छ? दामी छ।
सस भएन हाल्ने। सस हालिदिनु।
कति हालिदिनु सस?
तर दिदीलाई थाहा मैले कति खानु। गीत बजेछ।
चम्चा अर्को नि दिनु न दिदी। ए
कस्तो छ?
मिठो छ।
मिठो हो? खाइदिनु भएन। के छ हिरो?
डल्ले खुर्सानी आयो, कस्तो पिरो भएको।
डल्ले हो दिदी? सही हो।
खै
एउटा अघिल्लो चटपट भन्ने।
गिलो, यो त गिलो होइन, त हल्का मात्रै हालेको। गिलो त कस्तो डेन्जर हुन्छ।
ए अँ, लिटो जस्तै हुन्छ।
गिलो त मन पर्दैन मलाई।
खाएको खाएको।
यसमा
खुर्सानी चाहिँ यसरी अरूहरूसँग खाँदाखेरि चाहिँ त्यस्तो पिरो लाग्दैन, निक्लो खाँदा चाहिँ डेन्जर पिरो।
पुरानो भएर आज हाम्रो यस्तै यस्तै कुराले पेट भरेर जस्तो छ।
खाना खानु पर्दैन अब, खाना खानु पर्दैन अब, खाना खानु पर्दैन।
सुन्नुभयो? हजुर। राख्नुहुन्छ कि यतिकै राख्नु? तपाईँहरूको मिठो नि क्या है। पोखराको सबैभन्दा मिठो चटपट पाउने ठाउँ हो है।
नजिकबाट भन्नु त।
पोखराको सबैभन्दा मिठो चटपट पाउने ठाउँ हो कि।
यस,
ठिक छ।
ठ्याक्क चौताराको यता साइडमा छ है।
पिरो धेरै भयो त? खुर्सानी पिरो मिठो रहेछ है।
दिदीको पसल त खाली नै हुँदैन है। मान्छे आइरहेको।
10 रुपियाँ छ हजुरकोमा? हामी मारा हुन्छ, यो त फर्किएर आयो नि, हात खाली नै हुन्छ। त्यो त म त हाम्रो दिदीहरूको घरमा दिदी चटपट र पानीपुरी मात्रै पाउने पसल छ क्या, सटरै पुरै मान्छे त कति जाँदा मिठो हुन्छ।
सटर लिनेहरू त पाएकै छैन।
हो त, बन्नु न यो एरियामा पाएको थिएन कि।
यो एरियामा नपाएर हो क्या, यो एरियामा नआउनु पाए त।
सटर लिन
सटर लिएर अनि टक्क पानीपुरी चटपट मजाले राख्ने, अनि कोकहरू राखिदिने।
मैले
यो चेन्ज गर्दै गरिराख्नु।
बुझिराखेको छु।
उताको त गुफामा छिरे जस्तो फिल हुन्छ।
त्यसलाई त 15 लाख भने उ त्यो बन्द भइरहेको छ
कुन?
कति महँगो नि कि है।
नि, ऊ त पारीको के त्यस्तो 15 लाख भनेको
हो र, मस्त चल्छ कि।
त्यस्तो डेट एक्सपायर भएको सामान राखेर नि सानै छैन।
अन्त
म त कस्तो सोच्छु त्यस्तो पाउने अहिले एरियामा कति
अनि यो मोबाइल पसल हो कि के हो? यो चल्छ त दिदी अगाडिको? ऊ त्यो चले जस्तो लाग्दैन।
हजुर, अलिअलि चल्छ होला, चल्दैन चल्नेहरू किन राख्दैन।
अलिअलि फाटाफुटा।
त्यतिको पनि तपाईँले ठिक्क हुन्छ क्या है।
त्यो होइन, यतापट्टिको यो तरकारी कस्मेटिक छ नि, हो त्यत्रो भए त्यत्तिकै भए ठिक हुन्छ क्या मलाई।
मान्छेहरू नि बस्न पाउँदै पानी पर्दा है।
अँ, अलिक व्यवस्थित हुन्छ नि त, अनि चल्छ क्या त्यो।
बन्द भइराखेको चाहिँ गेट है त्यस्तो महँगो भन्नु। किलो बनाइदियो यस्तो पनि महँगो, सटर महँगो कि पोखरामा है।
भेट्दैन।
यस्तो फेरि हामी उता बस्ने ठाउँ कति खाली छ, त्यो त चल्दैन। यहीँ चलिरहेको अब।
सबैलाई पाइपर्ने ठाउँ हो कि यो त।
अन्त दिदीलाई यहाँ सबै चिनेको नि त।
यो घर किन्दैन नि त।
हजुर।
घरै किन्दैन।
कहाँ त्यत्रो खुसी छैन।
सबै मलाई हो।
सकेपछि त भयो।
अह, उहाँ। रोएर चिच्याउने के अरे यहाँ।
पछि नलाउनु त्यसले के गर्छ? मलाई पैसा दिनु।
खायो।
मम भयो। अँ मम्मी।
मान्छेहरूको भिड पनि हुँदैछ।
मोबाइल झिक्नुलाई फेरि पैसा भयो। उतारी गोजीमा हाल्नु।
यहाँ एकचोटि त ट्राई गर्न आउनुपर्छ है सबैजना। ठ्याक्कै चौताराको साइडमा, यो चौताराको साइडमा यहाँ दिदीको मिठो हुन्छ। पानी खाने हामी। ल अब यसो घुम्दै जाऊँ है त। ल जान्छु है त दिदी, ल बाई बाई।